Let me see you just do it to the fullest extent. Move that body, let me see you just do it, girl, you're magnificent.
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ अर्को भिडियोमा। सबैजना आराम कुशल मङ्गल हुन्छ होला भन्ने अपेक्षाको साथ अर्को भिडियो तपाईँहरू सामु चाहिँ लिएर आइसकेको छु होइन। म छु सार्जामै, दुबई सार्जा। अनि अहिले चाहिँ म जाँदैछु मेरो भाइसँग, यहाँनिर सँगैको भाइसँग सार्जा बिच। अब सार्जा होइन, यता आजमानपट्टि जाँदैछु होइन। जाँदाखेरि चाहिँ भाइले यहाँबाट सामानहरू लिने भनेछ, त्यही जाँदैछु। अब हेरौँ यहाँ के के पाउँछ, यहाँ लिएर चाहिँ त्यस पछाडि हामी जान्छौँ। अगाडि भाइ गइसकेको छ टक्क लाएर। यो चाहिँ हाम्रो यो ठाउँको चाहिँ सानोतिनो मार्केट, सानोतिनो पसल। के लिने त हामी, के लिनु लाग्यो? मसँग त पैसा छैन होइन। यहाँ भाइले चाहिँ अब अझै लिने गरे।
पावर भन्ने थियो कि कता गयो त्यो?
के हो,
यो थियो कि ठुलोमा।
पानी सानी बोकिहाल्यो, त्यस्तो खासै पनि पर्दैन। खाजासाजा हामीले नेपालबाटै ल्याएको छ नि। फेरि गरिबीको बेलामा मेरो के गर्ने र, अवस्था गाह्रो छ। ल भाइले चाहिँ यहाँनिर छानिसकेको छ। अब यहाँनिर पेमेन्ट हुन्छ, यतापट्टि क्या काउन्टर छ, पेमेन्ट सेमेन्ट हानेर त्यस पछाडि हामी अगाडि गएर भाइसँग पनि चिनापर्ती गर्दै त्यस पछाडि चाहिँ हामी जान्छौँ है त। यो एनर्जी ड्रिङ्कलाई चाहिँ यहाँनिर कति पर्ने रहेछ है त, हेरौँ। यो एनर्जी ड्रिङ्क यहाँनिर नेपालमा चाहिँ महँगो पर्छ, यहाँनिर अलि यस्तो कुराहरू चाहिँ ड्रिङ्क्सहरू चाहिँ यहाँनिर अलिक सस्तै हुन्छ होइन।
मान्छे राम्रै हुन्छ, म त अलि नराम्रो
होइन बोलीचाली हाम्रो कस्तो हुन्छ भिडियो भन्ने कुरा राम्रो, तिमी झन् राम्रो हो नि, मलाई चाहिँ अब तिमी राम्रो लाग्छ।
भयो।
ल गाइज, हामी चाहिँ अहिले त्यो मार्केटबाट सानो पसलबाट चाहिँ निस्किसकेको छौँ। अनि हाम्रो सराउन्डिङ चाहिँ यस्तो छ अगाडिपट्टि,
अलिकता उस देखाउनु टावरहरू।
टावरहरू यतापट्टि देखाउँ भन्ने कुरा भयो। हाम्रो यो टावर चाहिँ जल्दो बल्दो यस्तो छ, यतापट्टिको कार छ, यसरी पार्किङ सार्किङ यस्तो छ। अनि यतापट्टि चाहिँ हाम्रो हट्टाकट्टा ज्यानदार नौजवान हाम्रो जीवन भाइ छ होइन। ल भिडियोमा तिमीलाई पनि स्वागत छ एकदम धेरै।
धन्यवाद धन्यवाद।
अब हामी चाहिँ आज बिचतिर लम्किँदैछौँ, कस्तो हुन्छ हाम्रो रमाइलो हुन्छ होला। तिमी त पहिले पनि गएको छौ होइन, गइएको छ।
अब हेरौँ हेरौँ, धेरैचोटि गइएको छ, हेरौँ कस्तो हुन्छ।
अब ठाउँ कस्तो छ मलाई चाहिँ एक्साइटेड लागिरह हेर्नलाई। गए पछाडि हाम्रो त्यहाँ भनेर चाहिँ अब भिडियो सिडियो एक दुईवटा बनाउँछौँ पनि होला टिकटकको लागि पनि। अनि प्लस हामी रमाइलो गर्ने आज जे जस्तो हुन्छ तपाईँहरू सबै हेर्न पाउनुहुनेछ होइन। जाँदैछौँ बिचतर्फ, अलिक चिसो चिसो आउँदैछ यो साइडबाट चाहिँ, यतापट्टि पानी समुद्र रहेछ, अब चिसो चिसो हुँदैछ होइन। कस्तो कपाल भएदेखि उडाउँथ्यो, सर्र उडाउँथ्यो, अब कपाल छैन, अब यही हेर्नु यस्तो होइन, अब यस्तै छ।
समुद्रको लहर।
तर घर चाहिँ यार बबालै रहेछ, पुरै तामैले बियो रहेछ त यार होइन, तामै हो नि त त्यो त होइन र? के हो त? हो
एल्मुनियम भन्दा पनि त्यो उसो हुन्छ कि
यो देखियो घर चाहिँ पुरै दामी मोडलमा के हो त, अफिस हो कि अकोमोडेसनै हो त?
यो बिल्डिङ हो, मतलब आफिसमा त्यो उसहरू भाडामा लिएर बस्ने खाले।
यस्तै छ यतातिर अलि। यो चाहिँ सार्जा तपाईँहरूलाई थाहै छ होइन, तपाईँहरूलाई थाहा छैन भने चाहिँ म भन्छु यो कस्तो ठाउँ भनेर। दुबई चाहिँ पुरै सिटी भन्देखि अलिकति थोरै गाउँ हो भनौँ न,
यो चाहिँ अलिक गाउँ
गाउँ गाउँ टाइपको छ, विकास हुँदै गरेको ठाउँ हो। घर भन्नुहुन्छ भने यहाँ एकैछिनमा घर बन्छ। अब हामीले यहाँ बाटो कट्ने बेलामा बोल्नु हुँदैन होइन, बाटो कटिहालौँ, स्पिड आउँछ गाडीहरू, त्यस्तो छ अवस्था। एकदम केयरफुल हुनु पऱ्यो नि त बाटो कट्ने बेलामा त, त्यस्तो छ। ल अब अलिक अगाडि गएर मात्र हामी भेट्छौँ भाइ है त।
होइन, गुलैयाको पार्क
कसको गुलैया? अह यता गुलैया होइन, म अस्ति म अलहिरा सार्जा बिच गएको थिएँ, त्यही कुरा हाम्रो चाहिँ हुँदैछ होइन।
यो आजमान र गुलैयाको बिचको
कहाँ अरे
गुलैया पार्क भन्छ, गुलैया
गुलैया पार्क, नामै गुलैया यार।
सार्जा र आजमानको सेन्टरमा छ यो चाहिँ होइन।
सार्जा र आजमानको बिचमा त्यहाँ म गएको छैन, अलहिरा भन्थ्यो, अब मैले ठ्याक्कै थाहा छैन, बुतिनाको उतापट्टि थियो। अब आज हेरौँ कस्तो छ आज चाहिँ। अस्तिको पनि रमाइलो थियो। अब यो भिडियो पहिला आउँछ कि त्यो भिडियो पहिला आउँछ त, त्यो अस्तिको पनि भिडियो चाहिँ बनाएको थिएँ, हेरौँ। अब यतातिर चाहिँ अलिक तातो ठाउँ भएर मुन्डी मुन्डी घर हुन्छ, अनि भित्र एसी राखेको हुन्छ, त्यही त हो।
बाहिर हेर्दा राम्रो हुँदैन, भित्र घर मस्त बनाउनु हुन्छ क्या।
अब भित्र चाहिँ हो, भित्र चाहिँ दामी हुन्छ, बाहिर त अब त्यही हो। यता त्यस्तै हो। गाउँ गाउँ भनेको थियो नि, यतापट्टि हेर्नु त क्रिकेट सिर्केट खेल्दैछ, यतापट्टि भर्खर बन्द गरेको घरहरू छ। यता चाहिँ सहरै हुँदैछ भनौँ न, व्यवस्थित पाराको हुँदैछ। ल अलि आइपुग्यौँ हामी चाहिँ। अलि यतापट्टि आजमान साइड भनेदेखि उता अगाडिपट्टि चाहिँ सार्जा भयो। यता होइन त सार्जा, यता आजमान, सार्जा यता भयो, आजमान।
यो सार्जा भयो, यो रोडबाट यता सार्जा भयो, रोडबाट यता आजमान भयो।
अनि भन्दै थिएँ नि मैले, यतापट्टि चाहिँ विकास हुँदैछ भर्खर भनेको। अब यहाँनिर बिचमा केही बन्छ होला, केही बन्छ पार्क सार्क अथवा घर सर के बन्छ। अब यतातिर पुरै गाडीहरू व्यवस्थित, पहिले नै रोडहरू चाहिँ व्यवस्थित हुने रहेछ क्या है। यता चाहिँ रोडहरू चाहिँ व्यवस्थित हुने।
पहिला पहिला रोड डेभलप भयो, रोड बनेर पछि
नेपालमा चाहिँ पहिला घर सर बन्छ, पछि आधारभूत कुराहरू पछि आउँछ र गाडी छिर्दैन, बत्ती बाटै हुँदैन। बत्ती त यहाँ चाहिँ पहिला पूर्वाधारहरू खडा गरेर अनि पछि घर बनाउँदो रहेछ। यो त्यस्तो ठाउँ हो यो सार्जा आजमान चाहिँ बन्दै गरेको ठाउँ। अलि पछाडि यो दुबई नै भइहाल्छ, दुबई जस्तो। अहिले नै यस्तो राम्रो राम्रो सबै बनिसकेको छ। अवस्था त्यस्तो छ गाइज। हाम्रो हिँड्ने क्रम जारी छ। अब चाहिँ एकैचोटि आजमान बिचमै गएर भेटौँ है त।
राम्रो आउँछ कि।
सो अब आजमान बिच नपुगिकन यो बाटोमा हामीले चाहिँ एक दुईवटा क्लिपहरू निकाल्दै हिँडेको छौँ। यो ठाउँ जुन देखिएछ त्यहाँबाट चाहिँ एउटा भिडियो क्लिप बनाएको छौँ होइन, अगाडिपट्टिको दृश्यलाई देखाएर कस्तो आउँछ, अनुभव कस्तो भयो?
सुझाव सल्लाह दिनु होला होइन,
अनुभव कस्तो रह्यो? ठिक छ।
एकदम फर्स्ट क्लास।
कसरी एक्टिङ गर्छ होला त्यो हिरोहरूले रोडको बिचमा, अनि कता कतातिर उफ्री उफ्रिकन के के गर्छ त्यो, यस्तै हो पारा। कस्तो हुँदो रहेछ अनुभव?
यस्तै होला, ठिक ठिकै हुँदैछ अहिले। अब म त महसुस ठिक ठिकै गर्दैछु, राम्रै महसुस राम्रै गर्दैछु।
ठिक छ नि होइन? यहाँ चाहिँ डिरेक्टर आज म छु, हिरो यता हाम्रो जीवन सर।
हजुर हजुर।
चट्ट लाएर हामी जान्छौँ। अब कस्तो हुन्छ होइन, भरे दिन्छु टिकटकको आइडी, गएर हेर्नु होला भरे चट्ट लाएर है त। ल अब फेरि अगाडि भेटौँ। र हाम्रो लगभग डेस्टिनेसन आउन लागेको छ होइन। गाडीहरू चाहिँ एकदम धेरै नै आइरहेको कारण हामी चाहिँ उभिरहेको छौँ बाटोको बिचमा। यो बाटो भएर जानुपर्ने हुन्छ। यतापट्टि हाम्रो जीवन सर उभिरहेको अवस्था। अनि बल्ल कटेर छ, कहाँबाट कटेर हामी चाहिँ यो बाटो भएर जानुपर्ने हुन्छ। त्यो अगाडिपट्टि बिच आइसकेको छ अरे, गाडी आएको आएकै छ है, यहाँ गाडी आएको आएछ। यहीँबाट कटेर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। गाडी त अत्तिकै गाडी बाक्लो गाडी आएकोले गर्दा कट्न सकेको छैन हामी चाहिँ होइन। यता दुबो हुने क्या फेरि, दुबो सुबो यो झार पतङ्गरहरू यता उमारिदिने अहिले त धेरै नै। दुबईमा नेपालीहरूको मृत्यु भनेर सुनिन्छ, यस्तै रोडमा सायद कटेर मर्छ होला। तर हामी त अब होसियार हुनुपर्छ, गाडी आएको बेलामा कुद्नु हुँदैन। स्पिड यिनीहरूको 100 त्यस्तो समेत हुन्छ होइन, किनभने यो हाइवे हो, अब सानोतिनो भने हाइवे नै हो। तर हामी यहाँ कुदेर कट्नेवाला छौँ। क्यामेरा त छैन नि, क्यामेराले चाहिँ नखिचोस्। खै कटिहाल्ला जस्तो मलाई त लाग्नु छोड्यो, आशै मरिसक्यो।
कति यो
गाडी लगातार आइरह, कोबाट चाहिँ कुद्नु त, कतिखेर चाहिँ कुद्नु त?
कुन यस्तैमा हो?
तोरी कुद्ने हो अब, तोरी लाउरे कुद्नुपर्ने हुन्छ, तर नकुद है, अलि पातलो भएपछि कुद्नुपर्छ। मऱ्यो भने त मरिगयो नि यार, दुबईमा आएर मर्ने हो त यार, एक्सिडेन्ट भएर होइन, त्यत्रो जोगेर आएको। दामी दामी गाडीहरू छ, यो गाडीमा देखाउँछु ल। ए यो त खासै राम्रो गाडी छैन। हामी चाहिँ अगाडि जाने भयो है, अगाडिपट्टि जाने भयो, अगाडिबाट कट्नु।
यहाँ कट्नै सकिएन, धेरै गाडी आएको आएकै। अब यस्तो यो केयरलेस पनि गर्नु हुँदैन नि त, निकै नै अब गाडी छ, अब त्यति साह्रो लापरवाही तरिकाले पनि हिँड्न त भएन। अलि माथिबाट चाहिँ हामी कट्छौँ। ल बल्ल देख्यो यहाँ चाहिँ दुबई दुबो दुबो दामी छ यहाँ चाहिँ, दुबो सुबो होइन, बल्ल यस्तो दुबो हरियाली देख्यो, रमाइलो लाग्छ नि त, नेपालको जस्तै लाग्छ। हेलो दाजुभाइ दिदीबहिनीहरू, हामी त हिँड्दैछौँ यसरी, दुबो पाइएछ बल्ल, दुबोमा हिँड्दै हिँड्दै भिडियो बनाउँदैछु होइन। आज हाम्रो बिदा भएकोले गर्दाखेरि चाहिँ निक्लिएको छौँ हप्ता दिनभरिको हिउँमा आया झन्डै लडेँ मासला। यहाँदेखि चाहिँ कट्नुपर्ने हुन्छ हामी। फाइनली हामी चाहिँ अहिले आजमान बिचको यो
होइन, शारजा बिचमा आइसकेको छ है।
शारजा हो, यो शारजा कि आजमान?
शारजा
ए हामी शारजामा चाहिँ आयौँ।
शारजा हो यो, शारजा हो, उहाँ शारजा हो।
अरे हामी यो शारजामा चाहिँ आएछ है, सरी आजमानमा आइयो होला भनेको, शारजा बिचमा चाहिँ हामी अर्कै ठाउँमा आइएछौँ है। ल हामी आइपुगिसक्यौँ। अनि यो सराउन्डिङमा देख्नु सक्नुहुन्छ है, यस्तो छ हाम्रो सराउन्डिङ। फुटबल पनि रह, अहिले एकछिनमा केटाकेटीहरूलाई फकाएर फुटबल सुटबल हान्ने हान्नेवाला छ। कपाल सपाल पनि यहाँनिर बसिरहेको। अब हामी कपाल छौँ यहाँ चाहिँ अहिले। ल अब यहाँ के के हुन्छ यसो प्लानहरू गर्नुपर्ने हुन्छ टिकटक सिकटकको लागि पनि हाम्रो होइन। अनि भिडियो सिडियो कस्तो देखाउने भनेर म यहाँनिर अलिकति माइन्ड सेटअप हान्नुपर्ने हुन्छ। त्यही नै हो, एकछिन हामी रेस्ट गर्छौँ पहिला, अनि हाम्रो खानेकुराहरू छ त्यो पनि अलिअलि खान्छौँ। ल यहाँ चाहिँ केटाहरू नुहाइरह दह्रो, फोटोसोटो कार्यक्रम पनि हुँदैछ। अब हामी पनि बस्छौँ है त। ल आयो। ल हामीले चाहिँ बस्ने यहाँनिर निदो गऱ्यौँ। अनि भाइले चाहिँ उतापट्टि बिछाउँदैछ कपडा सपडाहरू होइन। अनि कपालहरू पनि आँखा यतातिर रमाइलो हुँदै एकछिनमा त्यो डाँडापट्टि जानु पाइन्छ भने त्यो डाँडा पनि जाने हो, रमाइलो हुँदो रहेछ। यतातिर के बनाउँदैछ अगाडिपट्टि, उतापट्टि सिपहरू पनि छ हिँड्दैछ। अनि सबैजना आज ड्युटी अफ हुन्छ नि त, टक्क लाएर बस्ने। अनि उतापट्टि चङ्गा उडाइरह, पर चाहिँ म देखाउँछु तानेर, उतापट्टि चङ्गा उडाइरह क्या एउटा बाबुले, दामी पारामा उडिरह चङ्गा पनि रमाइलो छ। फुटबल सुटबल पनि हान्दैछ अहिले मिलेर, त्यता पनि गएर हान्नुपर्ने म चाहिँ अवस्था देख्छु होइन। छालहरू देख्न सक्नुहुन्छ अगाडिपट्टि सर्र गर्दै मजा आइरह है, दामी अनुभव। अब आइरहेको मान्छेलाई त रमाइलो खासै अब लाग्दैन होला, मलाई चाहिँ रमाइलो लाग्यो होइन। त्यस्तै हो, तर शान्त पिस ठाउँ छ, चट्ट बस्ने। अब एउटा भिडियो एडिट गर्ने पुरै यहाँ त यत्रो उसले नै हान्दो रह त, बालुवैले हान्दो रह त नि। ए ल अघि हामीले भाइले किनेको सामानहरू यहाँनिर ट्याक्कै ट्याक्कै राखिसकेको छु होइन। हाम्रो खानेकुराहरू चाहिँ राखिसकेको छु। अब यसलाई चाहिँ हामी हल्का खाएर अनि एनर्जेटिक भएर भिडियो दबा दबाकै फ्लोमा हामी चाहिँ दिनेवाला छौँ होइन। विशेष गरी हाम्रो टिकटक चाहिँ अब दमदार हुनुपर्छ भन्ने कुरा हो। तर यहाँको मौसम चाहिँ ओहो हेर्दा नि शान्त रमाइलो क्या, मतलब हुन्छ नि सुई सुई गरेको आवाज नसुने कति भएको थियो यार यस्तो खोला कोसी समुद्रको आवाज। हाम्रोतिर त आवाज आउँथ्यो क्या, उतातिर गाउँ साइड गयो भन्दै चाहिँ कोसीको स्वाँ गर्थ्यो होइन। त्यस्तो नसुने धेरै भएको थियो, यहाँनिर अब सुन्न पाइयो। त्यो म अस्ति गएको ठाउँ थियो नि, यत्रो आउँदैन क्या छाल, त्यो अलिक कम आउँथ्यो, अलिक माथि हो। सो अहिले चाहिँ घाम चाहिँ डुब्न लागेछ, अनि घाम डुब्न लागेछ, अब थोरै मात्र मिनट बाँकी छ। अनि हताहत भिडियोहरू बनाइहालेको होइन। अगाडिपट्टिको सिनहरू चाहिँ दामी आएको छ।
रमाइलो लागिरह। अब घाम डुबे पछाडि त यहाँ जाडो हुन सुरु गर्छ होला। भिडियो सिडियो चाँडो हामी बनाउनु पर्ने हुन्छ गाइज, अब त्यस्तै नै हो होइन। ल एक दुईवटा फेरि भिडियो हामी बनाउँछौँ, फोटोसोटो दबाउँछौँ है त।
भिडियो हो,
होइन फोटो।
भिडियो बनाउनु आयो तपाईँले। आयो आयो आयो, बनाइसकेँ मैले। घाम डुब्न लागेको थियो भनेर हाल्नुपर्छ त्यो।
घाम डुब्न लागेको छु डाँडैमा।
यो उसहरू हिँड्ने त क्लिपहरू बनाएर
ल तपाईँहरूलाई अब एउटा कोसेली पस्किन चाहन्छु होइन। हाम्रो यहाँको भ्यू बबाल देखिने चाहिँ यति बेला रह, टक्क लाएर म देखाउँछु ल। सर वा छ नि त दामी भ्यू, बब्बाल भ्यू छ होइन। यतापट्टि मलाई धेरै मन पर्यो। अब यस्तै हो, अब हाम्रो लगभग भिडियो पनि लामो भइसक्यो। यस्तै हो, अब यहाँ आइयो, खाजासाजा खाइयो, बसियो। अब भिडियो सिडियो अझै बाँकी छ, एक दुईवटा मात्रै भिडियो बनाइराख्यो, बनाउनु बाँकी छ। चाँडो चाँडो खाइसकेर बनाइहाल्ने के होइन त, चाँडो अझै बाँकी छ नि त हाम्रो, दुई चारवटा त खिच्नु पर्यो अझै। किन लाज लाग्छ यहाँ? यहाँ लाज लाग्छ? हात उता देखाउ त, उता कता रे देखाउ न हात कता। ओके ओके, दामी छ है, दामी छ है। लगभग साँझ पर्न लाग्यो यहाँ चाहिँ। अब मान्छेहरू अझै बाक्लो हुँदै गइरह, साँझमा बेसी मान्छे हुन्छ कि यता चाहिँ, घाममा आउन्न, घाम डुबे पछाडि चाहिँ बेसी आउँछ। अनि समुद्रको आवाजहरू चाहिँ सुनिराखेको छ सुवा गरेर होइन, छालाहरू सुनिरहेको छ। अब हामी चाहिँ निस्किनु लागेको, त्यही भिडियो सिडियोहरू बनाएको छौँ, हाम्रो टिकटक बनाएको छ। के छ तिम्रो टिकटक आइडी के छ?
जीवन चापागाई।
भाइको टिकटक आइडी चाहिँ जीवन चापागाई छ, भिजिट गर्नु होला। अनि यहाँनिर हामीले बनाएको भिडियोहरू चाहिँ हेर्नु होला। मेरो पनि विशोक राई छ, विशोक राई हो छ, गएर हेर्नु होला। अनि त्यही हो, टिकटक सिकटक बनाइयो, फोटोसोटो दाब्यो, रमाइलो लाग्यो एकदम। यहाँनिर अब त्यही त हो, समुद्र नेपालमा हुन्न, अब यहाँनिर देख्दाखेरि खुसी लाग्छ, त्यही नै हो, खुसी लाग्यो। तर म अगाडि पनि दुई तिनपल्ट आएको होइन, अगाडि शारदा बिच अलि माथि आएको थिएँ होला। अनि अगाडि पनि म चेन्नाईमा 2014तिर होला गएको थिएँ, त्यति बेला नि मारियाना बिच गएको। अब यहाँनिर पनि आउँदाखेरि खुसी लाग्छ, जहिले पनि यो बिचमा सबै रमाउने हो क्या, त्यही नै हो होइन। प्रायः नुहाएको छैन, जाडो विन्टरै छ यतातिर, नुहाएको छैन। अब एक दुईजनाहरू त्यता नुहाइरह। यति भन्दै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सक्दो सबजनाले साथ सपोर्ट दिनु होला, साथको सपोर्टको आवश्यकता छ होइन। सबजनाले सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अर्को भिडियो ल्याउने बाचाको साथ बिदा पनि हुन चाहन्छु। See you in the next vlog, bye bye. यताबाट छ र बाटो।
तू जो मेरे पास है, हर लम्हा मेरा खास है, खुशियों से फिर मैं भर जावा।